तर प्रतिवेदनलाई अध्ययन गरिरहँदाखेरि चाहिँ कमरेडहरूले पर्याप्त समय दिनु भएको छैन भन्ने कुरा देखिन्छ। त्यस अर्थमा मेरो कमरेडसँग आग्रह के छ भन्दाखेरि यो आन्दोलनमा सहभागिता भनेको चाहिँ सम्मानका लागि होइन, कामका लागि हो। अझ यथार्थ रूपमा भन्ने हो भने मैले पटक पटक कमरेडलाई भन्दै गरेको छु, समुदायको रूपान्तरणका लागि। समुदायको रूपान्तरण त्यति बेला हुन सक्दछ जति बेला तपाईँहरू सङ्गठनात्मक राजनीतिक काममा सक्रिय बन्न सक्नुहुन्छ। तपाईँहरूमध्ये कोही पदाधिकारी हुनुहोला, कोही स्थायी कमिटी सदस्य हुनुहोला, कोही सचिवालयको हुनुहोला, कोही केन्द्रीय सदस्य हुनुहोला। त्यस अर्थमा तपाईँहरूको मुक्ति समाजको एउटा परिचय त छ। त्यो परिचय केमा देखिनु पर्छ त भन्दाखेरि मुक्ति समाजसँग जोडिएको समुदायको हितको सवालमा, सरोकारका सवालमा, उनीहरूको क्षमता वृद्धिका सवालमा, रूपान्तरणका सवालमा, सामर्थ्य निर्माणका सवालमा हाम्रा गतिविधिहरू जोडिनु पर्यो, देखिनु पर्यो। सङ्गठनले अभियान बनाएको छ। अभियान के हो भन्दाखेरि जुन रूपमा हुनुपर्ने भइरहेका छैन। सङ्गठनले सङ्गठनात्मक सुदृढीकरणको सङ्गठन विस्तारको योजना बनाएको छ, सदस्यता विस्तारको योजना बनाएको छ। रिपोर्ट मैले पढेँ, 3-4वटा जिल्लाभन्दा बाहेकले चाहिँ सदस्यताको विवरणै बुझाएको छैन। तर पनि हामी बैठक गरिरहेका छौँ। हाम्रो परिचय मुक्ति समाजको नेताका रूपमा छ, तर जे काम गर्नुपर्ने त्यो काम हामीले गरिराखेका छैनौँ भने हामी नेता हुनुको खास अर्थ हुँदैन भन्ने लाग्दछ। त्यस अर्थमा मैले कमरेडसँग यो रिपोर्टलाई यथार्थ रूपमा जे हो त्यही कुरा अध्यक्षले प्रस्तुत गर्नुभएको छ भन्ने अर्थमा बुझ्ने हो भने 2-3 जिल्ला बाहेकले सदस्यता विस्तारै गर्नु, सदस्यताको विवरणै बुझाउनु भएको छैन। जसले बुझाउनु भएको छ एक प्रकारले भन्दाखेरि हामीले पार्टी सदस्यताको हकमा के भनिराखेका छौँ भन्दाखेरि कुल मतदाताको 6% पुर्याउने भनेका छौँ। तपाईँहरूले त अझ बढी गर्न सक्नुपर्छ भन्ने लाग्दछ। मुक्ति समाजका उमेर पुगेका तपाईँहरूले अब 16 वर्ष भन्नुभएको छ कि 18 वर्ष भन्नुभएको छ, उमेर पुगेकाहरूलाई सदस्यता दिन सक्ने भन्नुभएको छ भने त्यो हिसाबले कति सदस्यता दिन सकिन्छ भन्ने कुराको आकलन त गर्न सकिन्छ। त्यो जिल्लामा त्यो समुदायको सङ्ख्या कति छ, वयस्क मान्छेहरू कति छन्, ती मान्छेहरूका बिचमा हामीले सदस्यता बनाउने अभियान सुरु गरेका छौँ कि छैन? सदस्य बनाएका छैनौँ भने रूपान्तरणको प्रक्रिया कसरी अगाडि बढ्न सक्दछ, सङ्गठन कसरी बलियो हुन सक्दछ? त्यस अर्थमा मेरो कमरेडसँग आग्रह के छ भन्दाखेरि कमरेडले काम गर्नु पर्यो र कामको रिपोर्ट चाहिँ सङ्गठनको केन्द्रमा बुझाउनु पर्यो। त्यो चाहिँ अहिलेको रिपोर्टले के भन्छ भन्दाखेरि तपाईँहरूले रिपोर्ट बुझाउनु भएको छैन भन्नुभयो त काम पनि भएको छैन भन्ने कुरा नै बुझिन्छ। त्यस अर्थमा जसले काम गर्नु भएको छैन उहाँहरूका लागि त ठिकै होला, जसले गर्नु भएको छ रिपोर्ट बुझाउनु पर्दछ भन्ने कुराको चेत चाहिँ यो बैठकका माध्यमबाट कमरेडले प्राप्त गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। काम गर्ने रिपोर्ट बुझाइएन भने त प्रतिवेदनको त साँचो हुँदैन। त्यस अर्थमा त्यो विषयलाई कमरेडले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ मैले पटक पटक कमरेडका बिचमा आएर भनिराखेकै छु, के हो त भनेर भन्दाखेरि एउटा समय थियो हामीले चाहिँ संवैधानिक र कानुनी रूपमा अधिकार प्राप्त गर्दाखेरि चाहिँ समुदायको हित सुनिश्चित हुन्छ भन्ने कुरातर्फ अलिक बढी झुकाव राख्यौँ। यद्यपि हाम्रो आन्दोलनको विरासत एक प्रकारले भने राजनीतिक अधिकार र सामाजिक रूपान्तरणको पक्ष हो, सँगसँगै जानुपर्दछ भन्ने मान्यता हाम्रो आन्दोलनको मान्यता हो।
भगत सरजीबाट आरम्भ भएको आन्दोलनको मान्यता के हो त भन्दाखेरि समाजमा सुधार पनि गर्नुपर्दछ, राजनीतिक अधिकार प्राप्तिका लागि पनि सँगसँगै अगाडि बढ्नुपर्दछ भन्ने मान्यता हो। तर संविधान सभाको समयमा खास गरी माओवादीका तर्फबाट अधिकारका प्रश्नमा बढी जोड दिने कुराबाट हामी पनि थोर बहुत प्रभावित भयौँ। यति बेला अधिकारका मामिलामा नेपाल एक प्रकारले जातीय विभेदबाट बाहिर निक्लिसकेका छ। नेपालमा कुनै प्रकारको जातीय विभेद छैन संविधानको भाषामा, कानुनको भाषामा। र तपाईँहरूकै आग्रहमा पार्टीले छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गरिसक्यो। त्यस अर्थमा राज्यको नजरमा भन्नु छ भने अब यो समस्या सदाका लागि अन्त्य भएको छ राजनीतिक रूपमा। तर राजनीतिक अधिकारले मात्रै त सबै चिज त हुँदो रहेछ। समाजमा त अझै पनि विभेद छ, असमानता छ। त्यो विभेद र असमानता अन्त्य गर्ने हामीले तय गरेको हाम्रो मान्यता नै सही रहेछ नि त। त्यस अर्थमा अहिले हामीले वास्तवमा भन्नुहुन्छ नेकपा एमाले र नेकपा एमाले सम्बद्ध यो सङ्गठनले स्थापना कालमा जे मान्यता उठाउँदै आएको थियो, वास्तवमा समुदायको हितका लागि हाम्रा दृष्टिकोणहरू मान्यताहरू नै सही रहेछन् भन्ने कुरालाई बुझेर त्यस अनुसारले हाम्रा गतिविधिहरूलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अहिले पनि हाम्रो जोड बल केमा हुँदै गर्दछ भनेर भन्दाखेरि सहभागितामै केन्द्रित छ। यद्यपि त्यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो, त्यसलाई अन्यथा गर्नु हुँदैन, तर सहभागिता किन कम भएको छ भन्ने कुराको प्रश्नमा प्रवेश नगर्ने हो भने यो सधैँभरि लगाइरहने नाराका रूपमा रहिरहन्छ। त्यस अर्थमा सहभागिताको प्रश्न समुदायको समग्र विकाससँग जोडिएको छ र सामर्थ्य निर्माणसँग जोडिएको छ भन्ने प्रश्न, अथवा उनीहरूको आत्मविश्वास निर्माण गर्ने कुरासँग जोडिएको छ भन्ने प्रश्न, वा सामाजिक रूपमा भइरहेका जुन प्रकारका असमानता र विभेदहरू छन् त्यसलाई सामाजिक रूपमा उन्मूलन गर्ने विषयसँग जोडिएको छ भन्ने प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। सङ्गठनले त्यही उद्देश्यका साथ अघिल्लो पटक कति महिने अभियान गर्यो, 100 दिने अभियान सुरु गरेका थियो। त्यो 100 दिने अभियान जुन रूपमा जान सक्नु पर्दथ्यो जान सकेन। त्यो कमरेडले आफैले पनि महसुस गर्नुभएको होला र अहिले पनि कमरेडले अब विशेष कार्ययोजना भनेर प्रस्तुत गर्नुभएको छ। त्यो कार्ययोजना चाहिँ यहाँ कमरेडले चाहिँ बस्ने, छलफल गर्ने, पारित गर्ने, त्यसपछि तल गएपछि चाहिँ बिर्सिदिने हो भने त समुदाय त सधैँ पछाडि परे परे हुन्छ। कागजमा हुन्छन् अधिकारहरू, संविधानमा हुन्छन् अधिकारहरू, कानुनमा हुन्छन् अधिकारहरू, तर व्यवहारमा अनुवाद गर्ने सामर्थ्य चाहिँ तपाईँले यो अभियान अगाडि बढाउन सक्नु भएन भने त्यो कहिले पनि पुरा हुँदैन। त्यस अर्थमा त्यो हिसाबले भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरणको प्रश्न, आर्थिक विकासको प्रश्न, राजनीतिक अधिकारसँग जोडिएको विषय हो भन्ने कुरालाई बुझेर त्यस आधारमा हामीले आफूलाई तयार गर्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसको नेता बन्नुपर्दछ हाम्रो मुक्ति समाज भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। अहिले हामीले अब पार्टीको राजनीतिक उद्देश्यसँग जोडेर पनि पार्टी सम्बद्ध जनसङ्गठनहरूका हकमा हामीले के भनेका छौँ भनेर भन्दाखेरि यो 3 महिने विशेष अभियान, जसलाई हामीले वडा केन्द्रित अभियान भनेका छौँ, चलन चल्तीको भाषामा जरा केन्द्रित अभियान भनेर चाहिँ चर्चा गरिएको छ। यो अभियानको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई समुदायमा लगेर स्थापित गर्ने, अर्थात् मुक्ति समाजसँग जोडिएको समुदाय मुक्ति समाजले मात्रै परिचालित गरेर चाहिँ त्यो विस्तार हुन सकेन भन्ने मान्यताका रूपमा पार्टीलाई पनि त्यसमा जोड्ने त्यो योजना पार्टीले बनाएको छ। तर त्यसो गरिरहँदाखेरि पार्टी अभियानमा जुट्ला, वडा वडामा पार्टीका भेलाहरू आयोजना होला, मुक्ति समाजको पनि त्यहाँ भेला होला, तर मुक्ति समाजको तपाईँ नेता साथीहरू जानु भएन भने यो कार्ययोजना त्यहाँ सुनाउने मान्छे भएन भने के हुन्छ? तपाईँहरूको सक्रियता भएन भने पार्टीले आयोजना गर्ने भेलाहरू टोल टोलमा होलान्, वडा वडामा होलान्, त्यहाँ मुक्ति समाजका साथीहरू पनि जुट्नु होला।
तर यो कार्ययोजना सुनाउने नेताहरू त्यहाँ उपस्थित हुनु भएन भने हामीले जे कुरा गर्न खोजेका छौँ त्यो कुरा प्राप्त हुन सक्दैन। त्यस अर्थमा तपाईँहरूले पनि आफ्नो हिसाबले योजना बनाउनु जरुरी छ। र यहाँ कमरेडले बनाउनु भएको छ योजना, योजना अन्तर्गत के बनाउनु भएको छ भनेर भन्दाखेरि प्रदेश तहमा जिम्मा लगाइदिनु भएको छ। प्रदेश तहमा जिम्मा लगाएपछि हाम्रो कार्यक्रम त प्रदेशमा हुनेवाला त छैन, हाम्रो कार्यक्रम जिल्लामा पनि हुनेवाला छैन। तपाईँ नेता साथीहरू चाहिँ प्रदेश तहको छलफल गर्न थाल्नुभयो भने पार्टी वडामा गइसकेका हुन्छ, तपाईँहरू प्रदेशमा जिल्लामा छलफल गर्दा गर्दै अभियान सकिन्छ। त्यसपछि जे उद्देश्य हासिल गर्न खोजिएको छ त्यो उद्देश्य हासिल हुन सक्छ कि सक्दैन भन्दाखेरि उद्देश्य हासिल नहुन सक्दछ। त्यस अर्थमा म के ठान्दछु भने जसले जसले जिम्मा प्राप्त गर्दै हुनुहुन्छ प्रस्तावका रूपमा, तपाईँहरू यही बैठकमा बसेर चाहिँ वडा वडा तहसम्मको चाहिँ योजना कम्तीमा अथवा यो नेतृत्वका हिसाबले भन्यो भने पालिका पालिकाको जिम्मेवारी तोकेर, अब जिल्लाको तोक्नु जरुरी छैन, पालिकामा कसको जिम्मा कुन पालिका भन्ने कुरा तोकेर तपाईँहरूले पठाउनु भने त्यो साथी त्यो पालिकामा जान्छ र चाहिँ त्यहाँ रहेका कार्यकर्ताहरू वा जिल्लाका कार्यकर्ताहरूलाई समेत परिचालित गरिकन उसले वडाको अभियानमा आफूलाई जोड्ने काम गर्दछ। वडामा त एउटा पालिकामा त एकैचोटि चाहिँ अब नगरपालिका वा चाहिँ उपमहानगर महानगरसम्म त 9भन्दा बढी वडाहरू होला, एकैचोटि 2-3 वडा वडामा कार्यक्रम हुन थाल्यो भने एकजना नेताले के भ्याउँछ? भ्याउँदैन। किनकि कार्यक्रमै वडा केन्द्रित छ भने हामीले त्यही प्रकारको योजना बनाएन भने के हुँदछ भन्दाखेरि हामी चाहिँ छुट्दछौँ। फेरि हाम्रो अभियान चाहिँ पार्टीले जे उद्देश्य राखेर चाहिँ अगाडि बढाएको छ, जनसङ्गठनलाई समुदायका बिचमा लगेर स्थापित गर्ने भनेर चाहिँ अभियान बनाएको छ, त्यो अभियानमा फेरि मुक्ति समाज पछाडि पर्ने, फेरि तपाईँहरूको रिपोर्ट चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ कमजोर रिपोर्ट प्रस्तुत हुने जोखिम रहिरहन्छ। त्यस अर्थमा म कमरेडलाई भन्न चाहन्छु, कम्तीमा पनि तपाईँहरूले यो तहमा छलफल गर्दाखेरि चाहिँ यो बैठक सक्दाखेरि चाहिँ हरेक पालिकाका लागि न्यूनतम रूपमा सक्नुहुन्छ वडाका लागि, तर यहाँ तपाईँहरूले पालिकाका लागि चाहिँ तोक्ने काम गर्ने र स्वाभाविक रूपमा पालिकाका लागि तोक्ने काम गरिसकेपछि तपाईँहरूले चाहिँ जिल्ला समेतको सहभागितामा वडाको योजना बनाएर चाहिँ अगाडि बढ्ने खालको काम गर्नुभयो भने त्यो पनि तपाईँहरूसँग समय कम छ भन्ने मलाई लाग्दछ। किनकि हामी 2 महिना त सघन ढङ्गले काम गर्नुपर्ने महिना हो, फाल्गुन र चैत महिना। अब हामी फाल्गुन महिनामा प्रवेश गरिसकेका छौँ। तयारी पनि गर्ने, कार्यक्रम पनि सामेल हुने भन्दाखेरि तपाईँहरूलाई तयारी गर्ने समय पनि अब पर्याप्त छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा एक प्रकारले भन्यो भने अत्यन्त तीव्रताका साथ, गतिका साथ तपाईँहरू यो कार्ययोजना कार्यान्वयन गर्ने कुरामा जुट्नु जरुरी छ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। यो कार्ययोजना अन्तर्गत के गर्ने भन्ने कुरा तपाईँहरूले तयार गर्नुभएको छ, त्यसलाई अझ व्यवस्थित गरिकन चाहिँ तपाईँहरूले आधारभूत तहको बिचमा जाने कुरा पनि ध्यान केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र तपाईँहरूसँग के हुनुपर्यो त भन्दाखेरि राष्ट्रिय जनगणनाको एउटा रिपोर्ट लिनुहोस्, जहाँ जातीय जनसङ्ख्याका आधारमा जनगणना गरेका छ, कुन जिल्लामा कति समुदाय छ, पालिका वाइज रूपमा तपाईँहरूले त्यो आँकडा प्राप्त गर्न सक्नुहुन्छ। त्यस अर्थमा सदस्यता विस्तारको योजना पनि त्यही हिसाबले बनाउनुहोस्, कमिटी निर्माणको योजना पनि त्यही हिसाबले बनाउनुहोस्। जहाँ समुदाय नै छैन त्यहाँ समय खर्च गर्नुको अर्थ छैन। जहाँ समुदाय छ सघन ढङ्गले काम गर्नुहोस्, किनकि मुक्ति समाजसँग जोडिएको समुदाय भनेको चाहिँ क्लस्टरमा खास ठाउँ छ, सबै ठाउँ त छैन। त्यस अर्थमा चाहिँ जहाँ सघन रूपमा छ त्यहाँ सघन ढङ्गले काम गर्ने, जहाँ उपस्थिति कम छ त्यहाँ केन्द्रीकृत भेला आयोजना गर्ने। जस्तै थोरै थोरै भएका ठाउँहरूमा त टोलमा जान त सकिँदैन, त्यस्तो अवस्थामा चाहिँ तिनीहरूलाई केन्द्रित गरिकन चाहिँ पालिका तहमा गर्नुपर्ने खालका होला वा कतिपय ठाउँहरूमा मनाङ मुस्ताङ जस्ता ठाउँहरूमा पालिका पनि सम्भव नहोला, जिल्ला तहमा भेला गर्नुपर्ने होला। तर जहाँ दलित समुदायको सजिलो उपस्थिति छ, सिराहा जस्तो ठाउँमा तपाईँहरूले चाहिँ अब वडाले मात्रै पुग्दैन, बस्ती बस्ती जानुपर्दछ। त्यस अर्थमा कुन ठाउँमा कसरी काम गर्ने भन्ने कुराको योजना पनि तपाईँहरूका हातमा हुनुपर्दछ। आजको समयमा कुनै कठिन काम होइन। केन्द्रीय तथ्याङ्क विभागबाट तपाईँहरूले विवरण लिन सकिहाल्नुहुन्छ। त्यो विवरणका आधारमा योजना बनाउने खालको काम गर्नुभयो भने तपाईँहरू प्रभावकारी बन्न सक्नुहुन्छ भन्ने म ठान्छु। अर्कोतिर एउटा समस्या देख्छु, जहाँ नेता धेरै हुनुहुन्छ त्यहाँ समुदाय थोरै छ, जहाँ समुदाय धेरै छ नेता थोरै हुनुहुन्छ कतिपय ठाउँका हकमा। जहाँ कामलाई केन्द्रित गर्नुपर्ने हो त्यहाँ नेतृत्वको अभाव छ। त्यस्तो ठाउँमा कसरी काम गर्ने भन्ने कुरा पनि तपाईँहरूसँग चाहिँ योजना हुनुपर्दछ। त्यस्तो अवस्थामा जहाँ धेरै कार्यकर्ता हुनुहुन्छ त्यहाँबाट विशेष अभियान अन्तर्गत साथीहरूलाई नेतृत्व कम भएको ठाउँमा, समुदाय धेरै भएको ठाउँमा योजना बनाएर परिचालित गर्ने खालको काम पनि गर्नुपर्दछ। जबसम्म त्यहाँ नेतृत्व विकास हुँदैन त्यहाँ विशेष अभियानका माध्यमबाट काम गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी हामीले हेर्दाखेरि चाहिँ सुदूरपश्चिम र चाहिँ कर्णाली प्रदेशका हकमा र मधेस प्रदेशका हकमा जुन रूपमा सङ्गठन विस्तार हुनुपर्ने हो विस्तार भएको छैन। समुदायको सङ्ख्या ठुलो छ, विस्तार हुन सकेका छैन। किन सङ्गठन कमजोर छ? कतिपय अवस्थामा पार्टीले समुदायको सङ्ख्या हेरेर उम्मेदवार खडा गर्दछ, तर चाहिँ सङ्गठन नभएका कारणले मुक्ति समाजसँग जोडिएका नेताहरूलाई उम्मेदवार बनायो भने परिणाम निकाल्न सकेका छैन। के कारणले निकाल्न सकेका छैन भन्दाखेरि समुदायका बिचमा सङ्गठनै छैन। समुदायका बिचमा सङ्गठन छैन भने के हुन्छ त भन्दाखेरि त्यो समुदायको नेतृत्वलाई पार्टीले अगाडि सार्दाखेरि कम्तीमा समुदायको मत केन्द्रित गर्ने कुरा पनि सम्भव भइरहेको छैन। त्यस अर्थमा सङ्गठनको महत्त्व के छ भन्ने कुरालाई तपाईँहरूले बुझेर त्यसका आधारमा भूमिका खेल्नुभयो भने अहिले कतिपय कमिटीले गुनासो गर्ने गर्नुहुन्छ, समुदायको सङ्ख्या ठुलो छ तर प्रत्यक्ष उम्मेदवार हुन चाहनेहरूलाई अवसर पाइरहेका छैन भन्ने खालको जुन गुनासोहरू आउने गर्दछ, त्यो गुनासो त्यति बेला अन्त्य हुन्छ जति बेला समुदाय सङ्गठित भएर चाहिँ प्रस्तुत हुने अवस्था निर्माण हुन्छ। त्यस अर्थमा तपाईँहरूले यो समानुपातिकका लागि मात्रै अवसर सीमित किन भएको छ भनेर भन्दाखेरि सङ्गठनात्मक रूपमा समुदाय सङ्गठित नहुँदाखेरिको परिणामका रूपमा पनि यो रहेको छ भन्ने कुरालाई हामीले बुझेर चाहिँ त्यस आधारमा सङ्गठनलाई फराकिलो बनाउने कुरा, समुदायमा केन्द्रित गर्ने खालको कुरा गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ सरकारले अहिले भूमि आयोग गठन गरेको छ, संविधानले एउटा प्रबन्ध गरेको छ, जमिन नभएका दलितहरूका लागि राज्यले एक पटकका लागि जमिन उपलब्ध गराउनु पर्नेछ भनेको छ। अन्य समुदायका हकमा के हुन्छ? एक प्रकारले जो जहाँ बसेका छ ती गरिदिने भन्ने कुरा हुन्छ। मुक्ति समाजसँग जोडिएको समुदायका हकमा भनिदियो भने राज्यले खोजेर भए पनि उसका लागि जमिन दिनुपर्ने संवैधानिक र कानुनी प्रबन्ध छ। त्यो अधिकारको सुनिश्चितताका लागि काम गर्ने कामको नेतृत्व तपाईँहरूले गर्नुभयो भने स्वाभाविक रूपमा समुदाय मुक्ति समाजसँग पार्टीसँग जोडिनेछ। अन्यथा जसले पहल गर्छ उसैका पछाडि लाग्ने स्थिति बन्दछ। त्यस अर्थले यो कामलाई पनि तपाईँहरूले यो अभियानका क्रममा अत्यन्त चासो राखेर ध्यान दिनुपर्ने विषयका रूपमा छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर अघि भानु कमलले चर्चा गर्दै हुनुहुन्थ्यो, यहाँ बैठकमा उपस्थित भएको अनुहार हेर्दाखेरि नयाँ पुस्ता त कमै सहभागी देखिन्छ भनेर उहाँले चर्चा गरिराख्नु भएको थियो। यो अहिले आम रूपमा भन्दै भने हाम्रो पार्टीले ध्यान दिनुपर्ने विषय जस्तो बनेको छ। भोलि जनसङ्गठन समुदायका तर्फबाट तपाईँहरूलाई केही भनिएला, जसरी पार्टीले भन्यो यो तहको कमिटीमा यति प्रतिशत 40 वर्ष मुनिकालाई अनिवार्य रूपमा राख्ने भनेर भन्यो, त्यसै गरी जनसङ्गठनका हकमा पनि एउटा मापदण्ड बन्ला। तर तपाईँहरूले युवाहरूका बिचमा काम गरेका छैन भने भोलि नेतृत्वमा राख्ने मान्छे नपाउने स्थिति बन्ला।
किनभने सधैँभरि पुरानै साथीहरूका बिचमा काम गर्ने, पुरानै साथीहरूका बिचमा कमिटी बनाउने, नयाँका बिचमा जाँदै नजाने त हुन्छ के त भन्दाखेरि एक दिन त हामी सबै पाका हुन्छौँ। नयाँ पुस्तामा पार्टी निर्माण गर्ने योजना त सफल हुन सक्दैन। त्यस अर्थमा यो अभियानका क्रममा नयाँ पुस्तालाई मुक्ति समाजसँग कसरी जोड्ने भन्ने खालको कुरा पनि तपाईँहरूको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर हामीले पार्टीको वैधानिकताका लागि पार्टी कमिटीमा अनिवार्य 33% महिला भन्ने कुरा कानुनले नै भनिसकेका छ। मुक्ति समाजसँग जोडिएको हिसाबले भन्नुहुन्छ भने हरेक वडामा एकजना उत्पीडित समुदायको महिला अनिवार्य रूपमा उम्मेदवार बन्नुपर्ने व्यवस्था गरेका छ। तर प्राय के हुने गरेका छ भनेर भन्दाखेरि पार्टी सदस्य पनि नभएको, मुक्ति समाजमा नजोडिएको गाउँको कुनै महिलालाई अनुरोध गरेर उम्मेदवार बनाउनु परेको छ। कारण के हो? स्पष्ट छ, किनकि हामीले त्यो ठाउँमा केन्द्रित भएर काम नै गरेका छैन। हरेक वडामा एकजना त उम्मेदवार बनाउनै पर्यो नि, महिला बाध्य बनाएको छ। तर त्यो एकजना महिला मुक्ति समाजको तर्फबाट हामी चाहिँ सिफारिस गर्छौँ भने आँट र सामर्थ्य तपाईँले जुटाउनु भएको छैन भन्दाखेरि जुटाउनु भएको छैन। पार्टीले सुन्छ सुन्दैन आफ्नो ठाउँमा होला, तर तपाईँहरूले भन्न सक्ने ठाउँ बनाउनु भएको छैन भन्दाखेरि भन्न सक्ने ठाउँ त बनाउनु भएको छैन। त्यस अर्थमा के भन्छु भन्दाखेरि पार्टीका लागि पनि अपरिहार्य छ, तपाईँहरूका लागि पनि अपरिहार्य छ। कामलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यो तरिकाबाट कामलाई अगाडि बढाउन सक्दाखेरि नै हामी मिसन 84 बलियो निर्णायक शक्ति निर्माण गर्ने कुरा, पार्टीको जनाधार विस्तार गर्ने कुरा, जे कुरा गरिरहेका छौँ त्यो प्राप्ति गर्ने तरिका के हो त भन्दाखेरि यही तरिकाबाट हामीले प्राप्त गर्न सक्दछौँ, अर्को कुनै तरिका हुँदैन। अब कस्तो छ भनेर भन्दाखेरि कमरेडका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ अब केन्द्रीय नेता कमरेडहरू मुक्ति समाजको प्रदेश कमिटीले बोलायो भने अतिथि खाने, जिल्लाले बोलायो भने अतिथि खाने, अथवा अतिथि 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 र भाषण गर्न दिए भने भाषण गर्ने। कार्यक्रमकै कम हुन्छ, अतिथि बन्ने मौका पनि कम हुन्छ। कार्यक्रममा भइहाल्यो भने पनि तपाईँहरूले भाषण गर्ने मौका पनि थोरैले पाउनुहुन्छ भन्दाखेरि तपाईँहरूको काम चाहिँ के हो भन्ने कुरा कसरी परिभाषित हुन्छ भन्नु त? त्यो कामलाई योजना बनाएर पहलकदमी लिएर अगाडि बढ्ने खालको काम गरेन भने तपाईँहरूको क्रियाशीलताको आधार नै तपाईँहरूले प्राप्त गर्नु, आफ्नो खोपी देखाउने तरिका के हो भन्ने कुराको वातावरण प्राप्त गरेन भने के हुन्छ भने समयको बर्बादी मात्रै हुन्छ। त्यसर्थ हरेकले केही न केही भूमिका खेल्न सक्ने कुरा भनेको चाहिँ यस्तै अभियानका क्रममा चाहिँ जिम्मा लिएर काम गरेर देखाउने कुरा नै हो। त्यो कुरा मलाई लाग्दछ यो बैठकका माध्यमबाट तपाईँहरूले योजना बनाएर गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। नत्र के हुन्छ भने तलका कमिटीले चाहिँ गयो काम गरेन कामरेड, केही भएर मेरो त रिपोर्ट छैन भन्ने बाहेक के हुन्छ भन्नु त? दोष कहाँ दिने भन्दाखेरि चाहिँ तलका कमिटीलाई जिम्मा लगाइदियो, तलका कमिटीहरूले बैठकै आयोजना गरेन, कोरमै पुगेन, कामै गरेनन्, त्यसो अर्थमा मेरो रिपोर्ट भन्नुपर्ने कुरा केही पनि छैन कामरेड भन्नु पऱ्यो भने त त्यो त सुखद कुरा त होइन नि त। त्यस अर्थमा मेरो कमिटीसँग आग्रह के छ भने नेतृत्वमा रहनुभएका साथीहरू सामाजिक रूपान्तरणको नेतृत्वकर्ताका हैसियतले समुदायमाथि हुने विभेद, उत्पीडन, अन्यायका विरुद्ध आवाज उठाउने व्यक्तिका रूपमा, समाजमा समानताको जागरण ल्याउने अभियानकर्ताका रूपमा, वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा कति तपाईँले आफूलाई क्रियाशील बनाउन सक्नुहुन्छ, त्यसका आधारमा यो सङ्गठन प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले आफूलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा अपेक्षा गर्न चाहन्छु। अब अहिले पार्टी स्वाभाविक रूपमा मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्यका साथ मुलुकका दुईटा ठुला पार्टीहरू मिलेर चाहिँ सरकार चलाइरहेको अवस्था छ। एक प्रकारले भन्यो भने साना पार्टीले ठुला पार्टीहरूमाथि शासन गर्ने कुरा अन्त्य गर्न खोजेका छौँ हामीले। 275 सिटको प्रतिनिधि सभामा 32 सिट रहेको माओवादीले म्याजिक नम्बर भन्दै कहिले त एमालेको सहयोगमा, कहिले काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री भइरहने यो अवस्था अन्त्य गर्न खोजिरहेका छौँ। त्यसबाट छटपटिएका माओवादीहरू, सत्ताबाट बाहिरिएका राष्ट्रिय स्वतन्त्र पार्टीहरू, राप्रपाहरू अहिले एक प्रकारले भन्यो भने नेकपा एमाले त्यसको नेतृत्वका विरुद्ध केन्द्रित भएर चाहिँ प्रहार गरिरहेको अवस्था छ। सामाजिक सञ्जालमा, सार्वजनिक रूपमा, र उनीहरू सदैव प्रोभोकेटिभ हिसाबले उत्तेजक विषयवस्तु उठाएर चाहिँ हाम्रो पङ्क्तिलाई पनि डिरेल गर्ने, जे एजेन्डामा हामी केन्द्रित हुनुपर्ने हो त्यो एजेन्डाभन्दा अरू एजेन्डाहरूमा हाम्रै साथीभाइहरू केन्द्रित भइदिने र कतिपय अवस्थामा सङ्गठनले अगाडि सारेको वैचारिक राजनीतिक धारकै विपक्षमा गतिविधि गर्ने सङ्गठनकै साथीहरू, त्यो खालको स्थिति चाहिँ अब अन्त्य हुनुपर्दछ। म कपडले के भन्न चाहन्छु त भने सबभन्दा पहिलो कुरा समुदायको रूपान्तरणका लागि सङ्गठन बलियो हुनु जरुरी छ। सङ्गठन बलियो हुनका लागि सङ्गठनभित्रको एकता जरुरी छ। सङ्गठनभित्र अनुशासन र एकता कायम गर्न सकिएन भने यो सङ्गठनले समुदायको रूपान्तरण र त्यसको सशक्तिकरणको नेतृत्व गर्न सक्दैन। त्यसर्थ आजसम्म जे समस्या देखियो सङ्गठनभित्र, अब आइन्दा त्यो समस्या अन्त्य हुनुपर्दछ। सङ्गठनात्मक अनुशासन पालना हुनुपर्दछ, सङ्गठनभित्र एकता कायम हुनुपर्दछ र सबै नेता कार्यकर्ताहरूको क्रियाशीलतामा वृद्धि हुनुपर्दछ। त्यो वातावरण, त्यो आत्मविश्वास तपाईँहरूले यो बैठकका माध्यमबाट प्राप्त गर्नुपर्दछ, त्यो प्रकारको निष्कर्षमा पुग्नुपर्दछ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा अहिले हामी मुलुकमा राजनीतिक स्थायित्वको आधार सुनिश्चित गर्नका लागि संविधान संशोधन लगायतका विषयहरूमा छलफल गर्न खोजिराखेका छौँ। तर के भड्काउने प्रयत्न भइराखेको छ भन्दाखेरि यो छलफल चाहिँ समावेशिता खोज्ने प्रयत्न हो भन्ने अर्थमा भड्काउने प्रयत्न भइरहेको छ। म तपाईँहरू सबैलाई आश्वस्त हुनका लागि भन्दछु, हाम्रो उद्देश्य अहिले नेपालको संविधानको विशेषताका रूपमा रहेको समानुपातिक समावेशितालाई तलमाथि पार्ने होइन, त्यसलाई सुनिश्चित गरिकन प्रत्यक्ष निर्वाचनतर्फ समावेशितालाई जोड्न सकिन्छ कि भन्ने हिसाबले छलफल गर्न खोजिया हो। आज जुन हिसाबले हेर्नुहुन्छ, एक प्रकारले भन्दाखेरि चाहिँ विश्वमा धेरै ठाउँहरूमा धेरै अभ्यासहरू प्रचलनमा छन्। कतिपय ठाउँहरूमा के हुन्छ, निर्वाचन क्षेत्रलाई नै समुदाय आधारित भएर चाहिँ छुट्याउने परम्परा पनि छ। अर्थात् एउटै समुदायका मात्रै मान्छे उम्मेदवार भयो भने त समानुपातिको झन्झटमा त जानु परेन। अर्थात् 110 जुन समानुपातिक सङ्ख्या छ त्यो कायम रहने गरी प्रत्यक्ष निर्वाचनको विधिमा पनि जान सकिन्छ भन्ने हिसाबले छलफल गर्दाखेरि समानुपातिक समावेशी हटाउनु खोजे भन्ने नारा लगाउनु कुनै अर्थ हुन्छ? जे कारणले गर्दाखेरि आज संसदभित्र दुईवटा फरक फरक वर्ग जस्तो देखिन थालेको छ, प्रत्यक्ष चुनाव जितेको, समानुपातिकबाट आएको भन्ने प्रकारको जुन प्रकारको ग्याप छ, त्यो ग्याप अन्त्य गर्ने बाटो फेला पर्दछ भने सबभन्दा राम्रो त्यही हो भन्ने प्रकारको सोच बनाउनु पर्छ कि पर्दैन भन्दाखेरि पर्दछ। तर त्यसका लागि राजनीतिक सहमति आवश्यक पर्दछ, किनभने संविधान संशोधनको विषय दुई तिहाई नभइकन सम्भव हुँदैन। दुई तिहाईका सन्दर्भमा कुराकानी गर्ने भने प्रतिनिधि सभामा दुई तिहाईको नजिकमा छौँ हामी, तर प्रदेश के अरे राष्ट्रिय सभाको हकमा भन्ने हो भने दुई तिहाईबाट हामी धेरै टाढा छौँ। 1.5 वर्षपछि हुने चुनावबाट अरू 20 सिटमा प्रमुख पार्टीहरूले आफ्नो सङ्ख्या वृद्धि गर्न सक्दछन्, तर त्यसले पनि दुई तिहाई सुनिश्चित नहुन सक्दछ। त्यस अर्थमा समय लाग्न सक्दछ। त्यस्तो अवस्थामा हामीले दोस्रो विकल्प पनि छलफल गरिराखेको छ। दोस्रो विकल्प के हो त भन्दाखेरि स्थायित्वको आधार तयार गर्नका लागि थ्रेसहोल्डमा परिवर्तन गर्ने, अर्थात् अहिलेको चुनाव प्रणाली यथावतै राख्ने, थ्रेसहोल्डमा परिवर्तन गरिकन चाहिँ अहिले 3% थ्रेसहोल्ड राखिएको छ, त्यसलाई बढाएर 5% पुर्याउने हो भने साना पार्टीहरूको सङ्ख्या राष्ट्रिय पार्टीका रूपमा घट्दै जान्छ, ठुला पार्टीहरू बलिया हुँदै जान्छन् र उनीहरूको सामर्थ्य चाहिँ संसदभित्र चाहिँ बढेर जान्छ। त्यो मान्यताका आधारमा हामीले छलफल गर्न खोजेको। यसमा तपाईँहरूका बिचमा आएर अनेक प्रकारका भड्काउपूर्ण गतिविधिहरू गर्न खोज्लान्, त्यो कुरामा हाम्रो मुक्ति समाज सचेत हुनुपर्दछ, किनकि पार्टीले यो समानुपातिक समावेशिताका सन्दर्भमा चाहिँ यो चिज हटाउने हिसाबले होइन कि यसलाई नयाँ ढङ्गले प्रभावकारी बनाउन सकिन्छ कि भन्ने अर्थमा हामीले छलफल गर्न खोजेका हौँ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा मिसन 84 को तयारीमा जुटिरहेका बेला हामीले हाम्रो सङ्गठनको आधारलाई बलियो बनाउने कुराका सन्दर्भमा आम समुदायलाई पार्टीप्रति आकर्षित गर्ने कुराहरू नै हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्। सङ्गठनमा त निश्चित मान्छेहरू सङ्गठित हुन्छन्, सबै मान्छे त सङ्गठनमा आबद्ध हुँदैनन्, तर मतदानका हिसाबले भन्यो भने सङ्गठित भएको मान्छे र असङ्गठित मान्छेको मतदान बराबर हुन्छ, सबैको भोटको मूल्य एक नै हुन्छ, सचेत होस् वा असचेत होस्। त्यसकारण आम मान्छेहरूलाई पार्टीका पक्षमा उभ्याउनका लागि कस्ता कस्ता एजेन्डाहरूले पार्टीका पक्षमा जोड्न सकिन्छ भन्ने कुरालाई समुदाय केन्द्रित भएर चाहिँ कार्यक्रम अगाडि बढाउने, समुदाय केन्द्रित भएर त्यसलाई कार्यान्वयन गर्ने कुरा। यतिसम्म कि हाम्रो चित्तगौरले राज्यले अगाडि सारेका नीति कार्यक्रममा दलितसँग जोडिएका विषयहरू कार्यान्वयन गर्ने कुरामा चाहिँ ध्यान नपुगेको भनेर ध्यान आकर्षण गर्ने खालको कामको अगुवाई गर्नुभयो। मुक्ति समाजका तर्फबाट विभिन्न मन्त्रालयहरूमा ज्ञापन पत्र दिने काम पनि भयो। विगतमा हाम्रो नेतृत्वमा, हाम्रो पहलकदमीमा बजेट निर्माण गर्ने काम हुन सक्यो, किन प्रधानमन्त्री अर्कै हुँदाखेरि उनीहरूकै हालीमुहाली भयो, अर्थमन्त्री पनि उनीहरूकै रहे, जसका कारणले हामीले चाहे जस्तो बजेटलाई एक प्रकारले सुधारसँग जोडेर, समुदायलाई इन्भल्भ गर्ने कुरासँग जोडेर चाहिँ बजेट निर्माण हुन सकेन। अब म तपाईँहरूसँग के कुराको आग्रह अनुरोध गर्न चाहन्छु भने के कस्ता कार्यक्रम दियो भने सरकारका तर्फबाट समुदायलाई तपाईँहरूले जोड्न सक्नुहुन्छ, त्यो पनि के कुरामा सम्बन्धित हुनु पर्यो भन्दाखेरि राज्यको सामर्थ्यसँग जोडेर हुनु पर्यो। अस्वाभाविक माग राख्नुभयो भने कुरा हुँदैन। अहिलेको सामर्थ्यभित्र के कस्ता कार्यक्रमहरू दिन सक्दाखेरि समुदायलाई प्रभावकारी ढङ्गले जोड्न सकिन्छ भन्ने खालको कुरा पनि तपाईँहरूले छलफल गरिकन चाहिँ राज्यका निकायहरूलाई समयमै दिने कुरा, जस्तो कि पालिका तहमा के गर्ने, प्रदेश तहमा के गर्ने, केन्द्रीय तहमा के गर्ने भन्ने कुरा पनि तपाईँहरूले समुदायका बिचमा छलफल गरिकन चाहिँ गर्न सकिने अपरिहार्य विषयका सन्दर्भका बारेमा मागपत्र प्रस्तुत गर्ने, तयार गर्ने र प्रस्तुत गर्ने खालको काम गर्नुभयो भने के हुन्छ भने समुदाय हामीसँग जोडिन थाल्दछ, हाम्रा मुद्दाहरूमा चाहिँ सङ्गठनले भूमिका खेल्न थाल्यो भन्ने कुरा हुन्छ। त्यस अर्थमा तपाईँहरूले गर्ने कामहरू धेरै फराकिलो छन्, त्यही हिसाबले तपाईँहरूले आफ्नो कामलाई व्यवस्थित गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ तपाईँहरूले जुन दुई महिने अभियान अगाडि सार्न खोजिराख्नु भएको छ, म तपाईँहरूसँग के कुराको आग्रह अनुरोध गर्न चाहन्छु त भन्दाखेरि हरेक व्यक्तिलाई तोकिएको जिम्मेवारी अन्तर्गत प्रत्येक दिन के काम गरे भन्ने कुराको रिपोर्ट सहितको प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी दिनुपर्दछ। र भविष्यमा तपाईँले अधिवेशन आयोजना गर्दाखेरि कसलाई नेतृत्वमा अपडेट गर्ने, कन्टिन्यू गर्ने भन्ने कुराको एउटा मापदण्ड केलाई बनाउनु पर्दछ भन्दाखेरि यो अभियानका क्रममा उसले कति काम गर्यो भन्ने कुरालाई पनि बनाउनु पर्दछ। त्यसो भयो भने परिणाम पनि आउँछ र काम गर्नेहरूको सङ्गठनका रूपमा यो सङ्गठन अगाडि बढ्दछ। रिपोर्ट तपाईँले तयार गर्न सक्नु भएन भने गफ लडाउनेहरू नेता बन्दछन्, काम गर्नेहरू ओझेलमा पर्दछन्। काम गर्नेहरूलाई स्थापित गर्ने तरिका के हो त भन्दाखेरि रिपोर्ट नै हो। व्यवस्थित रिपोर्टको प्रणाली व्यवस्थित गर्नुभयो भने गफ लडाउनेहरू होइन, काम गर्नेहरू सङ्गठनको नेताका रूपमा स्थापित हुने स्थिति बन्दछ। त्यो हिसाबले तपाईँहरूले यो अभियानसँग जोडेर चाहिँ रिपोर्टलाई व्यवस्थित गर्ने कुराहरूमा पनि ध्यान दिनुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राखेर यो बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
श्रद्धेय महासचिव कमरेड शङ्कर कपूरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यस महत्त्वपूर्ण समाधानका निमित्त। कमरेडहरू, एकछिन धैर्य।